आकाश गंगाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी। त्रिवेणी। कोरुन्छ भनी भोटेले हेर्छ, देख्दछ बिरामी, मायाले भन्छ साथी र भाइ रहेछ हरामी। मेरो छ घर एक कोस पर, तिमी त मर्दैन, म बोकी लान्छु हुन्छ कि हुन्न फरक पर्दैन। मुना मदनमा महाकवि लक्ष्मी प्रसाद देवकोटा। नमस्कार। सार सरिता, रंग रमिता तथा देशवासीका दुःख व्यथाका कविता सुनाउने प्रसारण कार्यक्रम त्रिवेणीमा हामी सारा श्रोतालाई हार्दिक स्वागत गर्दछौं। आजको प्रस्तुतिमा हामी धेरै संख्यामा खोल्न नपरोस्, बारम्बार जान नपरोस् भने पनि जानै पर्ने स्थल अस्पतालका बारेमा भुइँ पत्ता लगाउने जमर्को गरेका छौं। अस्पताल। हिमालयको काखमा नेपाल बाजे इन्तु न चिन्तु भए। मनाङको थोराङ भन्ज्याङ पार गराएर मुक्तिनाथ पुर्याउने प्रयास गर्दा नेपाल बाजे तिलिचो फेदीमै थला परे। लेक लागेको हो कि त्राण नभएर गलेको हो थाहा भएन। त्यस उँभो जाने अवस्था रहेन। छोडौं यी बाजेलाई भनेर धनीराम भने एक्लै गए अगाडितिर, तर दयाराम र मनबहादुरले त्यसो गर्न सकेनन्। लोकः समस्तः सुखिनः भवन्तु, भवतु सब्ब मंगल भन्ने आर्य आदर्शमा हुर्केका, गोरखनाथको लोक कल्याणको काखमा खेलेका, बुद्धको देशना सुनेका, मुना मदनको कथा काव्य पढेका दयाराम र मनबहादुरले धर्म सम्झँदै गलित नेपाल बाजेलाई डोलामा हालेर बोकी ल्याए हुग्देमा। हुग्देमा उनीहरूले नेपाली सेनासँग गुहार मागे। बाजे बाटामा गलेर इन्तु न चिन्तु भए, उद्धार गरिदिनु पर्यो भने। सेनाले रकम कलमको कुरा गरे, आफूसँग भएको दिए, बाँकी पछि तिरौला भन्ने कबूल गरेर दयाराम र मनबहादुरले हुग्देमा हेलिकप्टर मगाए। नेपाल बाजेलाई उडाएर पोखरा ल्याइयो। पोखरामा रहेको ठूलो अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पताल वा गण्डकी अस्पतालमा हतार हतार पुर्याइयो। चिकित्सकले सोधे के भएको? लेकमा जाँदा गलेर इन्तु न चिन्तु भए बाजे त। ल सलाइन रस चढाउनु पर्यो भने डाक्टरले, तर पाखुरो छेड्दा नसो भेटिएन, रगत पनि आएन, जिउमा जल चढेन। डाक्टर अलि डराए, लौ यो अलि सिरियस केस रहेछ, रगत पनि आएन, पानी पनि गएन, हामी काठमाडौँ रिफर गर्छौं, लगिहाल्नु भने। अब परेन फसाद। दयाराम र मनबहादुरसँग दाम थिएन। बिन्ती गरे, पैसा सकियो, यहीँबाट एम्बुलेन्समा लगिदिनु पर्यो सर। डाक्टरले भने, यहाँ एम्बुलेन्स त छ, तर डिपोजिट राख्नुपर्छ, मैले शाखा प्रमुखलाई भनिदिन्छु, तपाईहरू जानुहोस्। एम्बुलेन्स शाखामा जाँदा कर्मचारी भन्छन् आधा पैसा दिनुपर्छ या डिपोजिट राख्नुपर्छ, ल दिइहाल्नुहोस् दाम। तर दाम त छैन सर, उनीहरूले भने। दाम नभए काम हुँदैन, ड्राइभर पनि आएका छैनन्, लाने भए यहाँ कागजपत्र मिलाउँदै गरौं, ड्राइभर आउँछन्। तर दयाराम र मनबहादुर जिल्ल परे। अलि पर एउटा मोटर देखे, हजुर हाम्रो बिरामीलाई बस पार्कसम्म पुर्याइदिनु पर्यो, समस्यामा पर्यौं। धन्न उनी मनकारी रहेछन्। उनकै गाडीमा हालेर नेपाल बाजेलाई पोखरा बस पार्कमा पुर्याइयो। दयारामले भने माइक्रोबसले यही पैसा मागिहाल्दैन, चढेपछि माग्ने हो, बाटामा देखा जाएगा, हालौं बाजेलाई यसैमा भन्दै उनीहरूले सिट छ भने। सहचालकले छ छ, पछिल्लो सिट पुरै छ भने। आपतमा पर्दा के पछिल्लो के अघिल्लो। उनीहरूले यी बाजे बिरामी छन्, हामी दुई छौं, पछिल्लो सिट पुरै लिन्छौं भने हुन्छ भन्ने भयो। अनि बाजेलाई झ्याकुटी पारेर माइक्रोबसमा पसालेर पछिल्लो सिटमा सुताए र उनीहरू दुईजना बाजेको टाउकोतिर र खुट्टातिर बसे। बस चल्यो। नेपाल बाजे घरिघरि कहराउँछन्, घरिघरि बरबराउँछन्। दमौलीमा आएपछि बसवालाले दाम मागे। दयारामले भने, बाबु हामी बिखर्ची भएका छौं, बाटामा आपत पर्यो, काठमाडौँमा काका छन्, कलंकीमा दाम लिएर आउनु भनी फोन गरेका छौं, त्यही तिरौला भने। तर सहचालक रिसाए, दाम छैन भनेको भए मैले किन हाल्थे, अरू आउँथे नि दाम दिने, कस्ता बुढाहरू परेछन्। उता चालक अलि पाका पुराना रहेछन्, छोड्दै भइहाल्यो भने धन्न दुःख पाइएन। माइक्रोबसले काठमाडौँ कलंकीमा उतार्यो। काका करुणानिधिले दाम ल्याएका रहेछन्। माइक्रोलाई बुझाएर नेपाल बाजेलाई ट्याक्सीमा चढाई वीर अस्पतालतिर हुइक्याइयो। वीर अस्पताल नेर पुग्दा बाजे बरबराए, ए मनबहादुर, मलाई वीरमा नलैजाओ है। मनबहादुरले भने, देशकै जेठो अस्पताल, सरकारी सेवा छ, सस्तो पनि छ, त्यही ठिक छ बाजे। नेपाल बाजे झन चिच्याउँछन्। त्यसको द्वारमा दुई देशका झण्डा झगडा गरे झैं यता र उता फर्केका छन्। देशले दबाई गर्न नसकेर यो दशा भएको मलाई मन पर्दैन। हनुमानले यतैबाट बुटी लगेको देशमा अहिले यो दशा। मुलुकको माटामा अमृत छ, त्यहाँबाट जडीबुटी पलाएको छ, तर हामीले दबाईमा दया खाइरहेका छौं। नुनमा दया, नुनमा नाम र झण्डा राखेर नेपालीलाई नुनको सोझो बनाउने नीति लिइएको छ। तेलमा दया, हतियारमा दया, सवारीमा दया, यो मलाई मन पर्दैन, बरु मरौला, म जान्न त्यहाँ। बाजे बरबराए। दयारामले सोधे, टिचिङ लैजाउँ त? बाजे बोलेनन्। दयारामले फेरि चिच्याए, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा हुन्छ त? बाजे अर्धबेहोसमै भए पनि बोले, हुन्छ, त्यही लानु। ट्याक्सी सोझ्याइयो महाराजगंजतर्फ। टिचिङ अस्पतालको आँगन आयो। ट्याक्सी चालकले दाम गोदेर लिए। दयाराम, मनबहादुर र करुणानिधिले नेपाल बाजेलाई तुर्लुङ्ग पार्दै अस्पताल छिराए। ए ल ल ल बाटो भन्दै उनीहरूले बाजेलाई आकस्मिक कक्षमा पसाले। दयारामले उतापट्टि गएर लौ यी बाजे साह्रै गलेका छन्, अत्यन्तै नाजुक स्थिति छ, हेरिदिनु पर्यो भने। एउटी नर्स आएर चर्करी भनिन्, ल नाम भन्नुहोस्। दयारामले भने, राष्ट्र नेपाल। बुढाको पनि कस्तो नाम? नर्स चकित भएन। नाम राष्ट्र, थर नेपाल, दयारामले प्रश्न पारे। फेरि सोधिन्, ठेगाना कहाँ? दयाराम बोले, हिमाली काख। ठाउँ भन्नु न ठाउँ। नेपाल, दयारामले भने। बिरामी हो कि नाटक हो? नर्स अलि बढी नै नाखुश भइन्। पिता वा अभिभावकको नाम के? दयाराम बोले, आदिपुरुष शिवशंकर भोला। उमेर सोधनी भो। 12,000 वर्ष, दयारामले भने। बुढाहरू पनि खुस्केट जस्तै रहेछन्, नर्स कड्किन्। तर के गर्नु, बिरामी ल्याएपछि हेर्नै पर्यो, सेवा दिनै पर्यो। उनले अन्तमा सोधिन्, के भएको, के बिमार छ? दयारामले भने, इन्तु न चिन्तु। यो पनि के बिमार हो? टाउको, खुट्टा, छाती, मुटु कहाँ दुखेको छ? केमा बिमार छ भनेको के? दयारामले भने, जम्मै ठाउँमा दुखेको छ। नर्सले झर्केर कागजपत्र चिकित्सकलाई थमाइन्। शेषकान्त शर्मा डाक्टर साहब बिरामी नजिक पुगे। यो बिरामीको आफन्त खोइ? उनले सोधे। दयाराम, मनबहादुर र करुणानिधिले नजिकै पुगेर हामी हौ भने। डाक्टर शर्माले भने, के भएको यी दाईलाई? मनबहादुर बोले, उकाली चढ्दा यस्तो भो। कहाँको उकाली? डाक्टरले सोधे। मनाङको पर्वतीय उकाली चढेर मुक्तिनाथ पुग्ने लक्ष्य लिएर गएको, नेपाल बाजे बाटामै गले। ए लेक लागेको? डाक्टरले सोधे। खै लेक लागेको हो कि? मनबहादुरले शंका गरे। घरबाट हिँड्दा त हट्टाकट्टै थिए, मनबहादुरले जानकारी दिए। डाक्टर शेषकान्तले नेपाल बाजेलाई यताउता हेरे, लामो सास फेरे, हात छामे, मुटुको चाल सुने, आँखा फर्काएर भित्र हेरे। बुढा इन्तु न चिन्तु थिए। डाक्टरले हातको कागतमा माकुराको जालो जस्तो ज्याल्याङ म्याल्याङ लेखेर नर्सलाई दिएर गए। नर्सले दयारामलाई बोलाएर भनिन्, ल यी औषधि लिएर आउनु। दयारामले करुणानिधिलाई भने, लौ त तिमी गएर औषधि किनेर ल्याउ त। दबाई ल्याइयो। नर्सले पाखुरा छेडेर बालुवामा हुटिट्याङको फूल खोजे झैं रगतको थोपा खोजिन्, कतै भेटिएन। गहिरो गरी सुई गाडेपछि नेपाल बाजे झस्किए, रगत भेटियो। नर्सले त्यसलाई सिसामा राखिन् अनि सिसाको पानी फुकुन्डो पाइपबाट जिउमा जान थाल्यो। लौ यो रगत लगेर 13 नम्बरमा जानु, पैसा तिरेर 17 नम्बर कोठामा लगेर छोड्नु। दयाराम त्यता दौडिए। नेपाल बाजेलाई सबैले एकछिनसम्म हेरेर बसे। बुढा मुढा झैं लडिरहेका छन्, अब पोषण पानीको भर छ। केही बेरपछि फेरि शेषकान्त डाक्टर आए। नेपाल बाजेलाई यसो हेरेर पेटमा प्याट प्याट हाने। बाजे इन्तु न चिन्तु थिए। उनले भने, होस आएन भने सघन उपचार कक्ष आईसीयूमा लानुपर्छ, तपाईहरू दाम र अन्य तयारी गर्नु भनेर डाक्टर गए। नर्सलाई सोद्धा आईसीयूमा बेड खाली छैन, अब कसो गर्ने? त्यतिकैमा हाहा र हुहु हल्ला भयो। पर गाउँमा बस दुर्घटना भएछ। घाइतेको ओहिरो, रगत पछि भएका कैयौं घाइते ल्याइयो।
आकस्मिक कक्ष भरिभराउ भयो। बिरामी राख्ने ठाउँ छैन। एउटै बेडमा 2-3 जना बिरामी उल्टो र पाल्टो फर्काएर उपचार गरिँदैछ। कोही त भुइँमै छन्। फेरि शेषकान्त डाक्टर साहब आइपुगे। लौ यहाँ ठाउँ भएन, नेपाल बाजेलाई अर्को कोठामा सार्नु पर्यो भने। पानी प्राण नछुट्याई उनलाई परको एकान्त कोठामा लगियो। डाक्टर शेषकान्त, नर्स दयाराम, मनबहादुर, करुणानिधि राष्ट्र नेपालका वरिपरि घेरिएर बसे। डाक्टर साहबले फेरि यसो के आँखा फोक्याएर हेरेका थिए, बुढा अँ गरेर कहराए। ए दाई कस्तो छ? डाक्टरले सोधे। अँ दुख्यो बाजे कराए। ल अब बाँच्छन् यी दाई, डाक्टरले भने। साथीहरू अलि खुसी भए। दयारामले सोधे, दाई मलाई चिन्नुभयो? बाजे बोले, दयाराम भाइ। सबै खुसी भए। डाक्टर शेषकान्तले सोधे, मलाई चिन्नुभयो दाई? तपाई डाक्टर होइन र? नेपाल बाजे बोले, हो म डाक्टर शेषकान्त शर्मा हुँ, तपाईलाई हेरिरहेको छु। ए सर, अब तपाईकै शरण छ, मेरो त बेहाल भो। अब ठिक हुन्छ, चिन्ता मान्नु पर्दैन, डाक्टरले आश्वस्त पार्न खोजे। खै के भन्नु, स्थिति दयनीय भयो। डाक्टर साहब म गलेको छु, कमजोर भएको छु, नेपाल बाजेले भने। होइन, अब तागत भरिन्छ, डाक्टरले भने। खै कसरी भरिन्छ र? बाजे लहसिँदै बोले। डाक्टरले पानी आउने पाइपको बटन मिलाएपछि राष्ट्र नेपालको टाउकोतिर मुसारे र भने, टोपी लाउनु पर्छ नि दाई, टोपी लेकमा जाँदा त चिसो लाग्छ नि। टोपी त लाएकै थिएन डाक्टर साहब, चिसोबाट जोगाउने, शिरको शोभा बढाउने, नेपाली परिचय गराउने भनेर कहिल्यै नछोडी टोपी लगाएको थिएँ, तर पोसाकै छैन तेरो भनेर डाक्टर बाबुको सरकारले खोसेर फालिदियो। अब कसको टोपी लगाउने? टाउको खाली छ डाक्टर साहब, आशिष थाप्ने शिरले अहिले शीत थापेको छ, यही टाउकोमा पराईले तीर ताकेको छ, शिरको सुरक्षा भएन डाक्टर साहब। डाक्टर शेषकान्त अलिक गम्भीर भए। यी दाई त सामान्य मानिस रहेनछन्, यिनमा केही गहिरो ज्ञान छ, केही उच्च दृष्टि छ, अन्तरमा गहिराई हुनेको नजरमा उचाइ हुन्छ, त्यो राष्ट्र नेपालमा देखियो। डाक्टर शेषकान्त अलि द्रवीभूत भए अनि नेपाल बाजेको शिरमा नजर पुर्याएर प्रश्न गरे, टाउकाको रौँ त झरेको पनि होइन रहेछ, च्याते जस्तो पो छ त। होइन, रौँ किन च्यातेको दाई? मैले किन च्याथेर डाक्टर साहब? यो राज्य बनाउनेले रौँ लुच्दा चुटेको हो, च्यातिएको हो। सगोल कपाल आज लुछिएको छ, तानिएको छ, कोही उप्किएको छ, कोही भुत्लिएको छ, त्यसैले पनि शिरमा दर्द छ, भतभती पोलेको छ डाक्टर साहब। ओहो लौ, यहाँ त मलम लगाउनु पर्छ, म दबाई लेखिदिन्छु। बाजे बोले, यहाँ दबाई मलम गरेर के गर्नु, सन्चो हुन पाएको छैन, फेरि लुछी हाल्छन्, बाहिर निस्कनै हुँदैन, सबै कुयाउन तयार छन्, कोतर्ने नङ्ग्रा पालेर बसेका छन्। फेरि डाक्टर साहबले राष्ट्र नेपालको अनुहारमा गहिरो नजर लगाए। विफर त उन्मूलन भइसक्यो, तर यी दाईको मुहारमा खतै खत छ, खोपिल्टै खोपिल्टा छन्। निधार वरिपरि के को दाग खोपिल्टा हो दाई यो? नेपाल बोले, यो द्वन्द्वको दाग हो डाक्टर साहब, सन्तानले गोली चलाएर खतै खत बनाए। यो मुखमण्डलमा झण्डै 14,000 दाग छन् डाक्टर साहब। 10 वर्षसम्म यहाँ दोहोरो गोली चल्यो, त्यसको चोट मैलाई पर्यो। कति गोली अझै यहाँ दबेका छन्, कति आँसु यहीँ पोतिएको छ। चिसो याम लागेपछि यी चोट फेरि बल्झिएर दुख्न थाल्छ। गर्मीमा कतै जाउँ भनेर बाहिर निस्कँदा छिमेकीले छ्याके भनेर गिज्याउँछन्, खिसी गर्छन्। उदयको देशमा यसले ओझेल पारेको छ डाक्टर साहब। राष्ट्र नेपाल रोलान झैं गरे। डाक्टर बोले, दाई चिन्ता नगर, मैले यो दाग नदेखिने गरी प्लास्टिक सर्जरी गर्ने व्यवस्था मिलाउँछु। नेपाल बाजे बोले, भइहाल्यो सर, यो मुहार छ्याके भएर के भो र? मुलुकमा छाकै टार्न नसक्ने पनि पीडा छ, तिनका अगाडि यो रूप त के हो र? दाना पानी अभावको दर्दले दिनभर दुःख पाउने दाजुभाइका अगाडि यो दाग त के हो र? मलाई रूप रङ र रमिता भन्दा प्रतिष्ठाको पीर छ। डाक्टर शेषकान्त शर्मा गुरूका अगाडि बसे झैं भए। यी दाई बिरामी बनेर विद्या दिन आएका रहेछन् जस्तो लाग्न थाल्यो उनलाई। उनले राष्ट्र नेपालको कानतिर नजर लगाए। कान त लोतीले मात्र धानिएको लुत्रुक्क। अनि यो कान कसरी च्यातियो त दाई? के भन्नु भाइ, दक्षिण र उत्तरकाले यता यता भन्दै कान ताना तान गर्न थाले। सरकारले दुवैतिर पुल हाल्ने भन्यो। कानमा तान टाँगेर पुल हाल्दा दुईतिरका हुल आए, धान्न कठिन भो, कानै च्यातिएर गो।
सूचना प्रविधि र साइबर हब व्यापारिक केन्द्र चलाउँदा चलाउँदै कानै नरहने भो। कान अब कान रहेन, दोकान भो, दुईतिरको तोरण भयो। मेरो कान खण्ड दुनियाँको मैदान भयो। मैले मेरा कुरा सुन्ने, गोप्यता राख्ने माध्यम अब बचाउन सकिन सर। नेपाल रोए। डाक्टर शेषकान्त दुखी भए। नरुनुहोस् दाई, फेरि रोगले च्याप्छ, मुटुमा बल पर्छ, जे भो भइहाल्यो, शान्त रहनुहोस्, डाक्टरले भने। राष्ट्र नेपालको स्वाँ बढ्यो। डाक्टर साहबले हत्त नपत्त स्टेथोस्कोप लगाएर छातीमा दापे, यताउता छाप लगाए झैं गरे। धमनीको धुकधुकै छैन। डाक्टर चकित भए। धमनी त फेल छ कि क्या हो? शेषकान्त डाक्टर साहब त्रस्त भए। दुई मध्ये एक एउटा धमनीको चालै छैन, के आश्चर्य हो? डाक्टर साहब डराउन थाले। धमनीको चाल त भनेर के चर्को बोलेका थिए, नेपाल बाजेले सुनिहाले। उनले भने, धमनी शिराको सम्बन्ध टुटेको धेरै वर्ष भयो डाक्टर साहब, एउटाले मात्र धानेको छ। धमनी धर्म एक पाखे भएको छ, एउटा चल्नै नपाउने अर्को जति चले पनि हुने भो। यही पुरको परम्परागत धमनी धर्म यहाँकालाई सस्तो भो, नजिकको तीर्थ हुन गो। आफ्नै भन्नेले गिज्याउन थाले। हैम आर्य सभ्यताले सिकाएको हिमधुरी सनातन संस्कृतिको कलाकारले उपहास गरे। श्राद्धका विरुद्ध नाटक खेले। यमराज शिवपार्वतीको नाममा हास्य नाटक रचियो। चाडपर्व संस्कृति धर्मका टीका फूलमालाका खिलाफमा लेख लेखियो, हाँसो गरे। यहाँका रैथाने देवी देवतालाई दिशा पिसाब रोक्ने ढाल बनाएर भित्तामा टाँस्ने, फोहोर फाल्न नदिने पहरेदार बनाउने राज्य नै यस्तो निर्णय गरेर नारायणहेटी दरबार संग्रहालयको भित्तामा पिसाब फेर्नेलाई छेक्न देवतालाई दरबान बनाएर दीवारमा टाँसिएको छ। यो के राष्ट्र धर्म? कुनै धर्मका देवतालाई कुरुवा बनाउने, कुनैका सम्बन्धमा आ गरेर बोल्न नसक्ने, अनुसन्धानका आँखा खोल्न नसक्ने यो अन्याय संस्थागत भयो। राज्यले नै यो गति रोजेपछि मेरो आधा धमनीले धर्म छोडेको छ, चल्दैन डाक्टर साहब। सबैमाथि समान देख्ने समभाव नहुँदा, समन्वय नहुँदा रैथानेलाई पाखा, आगन्तुक नवप्रवेशीलाई काखा गर्नेमा राज्य नै रमाएको देख्दा मुटु दुखेको छ। मेरो मुटुको गति धीमा भएको छ, यसैले पनि म गलित भएँ सर। मेरो मृगौला पनि भ्रष्टाचारले गर्दा भ्वाङै परेको छ, छान्ने क्षमता छैन। मुख बोलिरहेको भए पनि नेपाल बाजेको हर चलेको थिएन। डाक्टर शेषकान्तले उनको पेट, पिठ्यौं, कटी कम्मरतिर हेरे, पुरै डामै डाम देखियो। ए दाइ, यो कसरी भयो सब? नेपाल बाजे बोले, यो आन्दोलनको फल हो। 2036-46 सालमा भएका आन्दोलनले अङ्गभरि डाम लगाएर छाड्यो, यो मेटिएको छैन। सुम्लाहरू छन्, मुस्लाहरू छन्, यो देख्दै आज जिउ जिरिङ्ग भएर आउँछ। राष्ट्र नेपालले भने, कति दुःख बेहोरेको रहेछ यो जिउले, भने शेषकान्तले। नेपाल बाजेको ओढ्ने के मिलाउन खोजेका थिए, उनको पाउखण्ड पनि देखियो। यो पिँडौला, फिला, जाङ जताततै घाउ लागेको रहेछ नि दाजै, के भएर यस्तो भयो? नेपाल बाजे बोले, यो 7 साल यता भएको ताना तानमा कहिले कुनले कोर्रा हान्छ, कहिले कुनले कोर्रा मर्काउँछ, कहिले कुनले कोर्राले ठटाउँछ। 2017 सालसम्म एक थरीले, 2017 सालपछि अर्का थरीले हाने, त्यही हनाईको घाउ बोकेर बाँचेको छु डाक्टर साहब। यो जिउले सुख शान्तिको सास फेर्न पाएन, पीडा र तनावको भारी बोकेर बाँच्न बाध्य भएको छ। यी गोली गाँठामा पनि कोपेको रहेछ नि, डाक्टरले भने। डाक्टरले नेपाल बाजेको गोडा हेर्दै भने। त्यत्तिकैमा नेपाल बाजे बोले, त्यो कोत पर्वले कोपेको, ओल्लो गोडामा भण्डारखाल पर्वका बेला भकुरेको हो, धन्न बाँचियो। डाक्टर साहब के भन्नु, खतै खत र क्षत विक्षत शरीर लिएर बाँचिरहेछु। ल तल पैतालामा त झन पछाडि कुर्कुचो नै काटिएको रहेछ, अगाडि औंला पनि छोटिएका रहेछन्। के यो हिउँले खाएको नेपाल दाई? डाक्टर साहबले दुःख मान्दै सोधे। नेपाल दाई बोले, के को हिउँले खानु सर, सुगौली सन्धिले टेक्ने पाइलै छोटो पारिदियो। सन् 1816मा भएको सुगौली सन्धिले यी पाइला साना बनाइदियो। सन् 1814 देखि 16 सम्म भएको नेपाल अंग्रेज युद्धले पूर्वमा टिस्टासम्म र पश्चिममा काँगडा रावी नदीसम्म फैलिएको पाइला पछि सन्धिले साँघुरो पारिदियो। त्यही कटाई घटाईको घाउ लिएर पाउले टेकेको थिए। त्यही घाउ भएको साँघुरो पाउमा पनि छिमेकीले बेला बेलामा घच्चा लगाइरहन्छन्। यो दर्दै दर्दले दरफरिएको देह लिएर दिन काटिरहेको छु।
आज अचानक इन्तु न चिन्तु भए। नेपाल बाजेले बलेन्द्र आँसुका धारा बगाई बगाई काँपेर बोले। डाक्टर साहब अवाक भए। राज्य तिनलाई समाजसेवी भनेर तकमा लगाइदिन्छ। यति मात्र होइन, राज्य आफै ती अस्पतालमा बिरामी भर्ने योजना बनाउँछ। सरकार वर्षै पछि बजेट सुनाउँछ। बजेट सिधै गाउँमा पठाउनु पर्यो भन्छ। गाउँमा पैसा के गर्ने, उत्पादनमुखी काममा सहमति हुँदैन। लौ सडक खन्ने भनेपछि कसैले विरोध गर्दैनन्, सहमति हुन्छ। अनि बाँदर लड्ने भीरमा डोजरले भित्ता भत्काउँछ। जिम्माल बाका जेठा नाति जितेन्द्रले जीप किन्छन्। गाउँको ठिटो जित बहादुरले जीप चलाउँछ। जगतेको छोरो जगल्टे सहचालक बन्छ, जागिर पाउँछ। सडकको सुरक्षित स्तर बनेकै छैन। जीपले डाँडामा धुलो उडाउँछ, हर्न बजाउँछ, जितपुरमा जनसेवा चलाउँछ। मनसराले हर्न सुनेपछि आँखामा लगाउन आँटेको गाजल तर्सेर गालासम्म लतपत्याएर कानमा पुर्याउँछिन्। हतारमा सारीको फेरो लगाउँदै सहर जाने जीपमा चढ्छिन्। जितबहादुर जीप हाँक्छन्। हाँक्न त हाँक्छन्, तल जितपुर फेदी पुगेपछि जीप जलबिरेको खौलामा जाग्छन्। 5 जना ठहरै, 15 जना घाइते। गाउँमा रुवावासी, उता सहरमा अस्पताल खचाखच। एक महिनापछि कोही गोडा गुमाएर कोही बैशाखी टेकेर गाउँलेहरू घर फर्कन्छन्। विकासको बजेटले आधा सरो जनता अपाङ्ग हुँदैछ। राज्य जख्मी जनताको जिम्मेवारी लिँदैन। राजमार्ग बन्ने सम्पत्ति डाँडो भत्काएर भूक्षय मच्चाएर सकिँदैछ। फेदीमा सुन्दर सडक बन्ने पैसा भीरमा खेर गएको छ, तर यसको फाइदा अस्पताललाई पुगेको छ। राज्य जनताको स्वास्थ्यलाई बेवास्ता गर्छ, निजीकरणको जिम्मा लगाउँछ, स्तरीकरणको नाउँमा विदेशीको पुँजी भित्र्याउँछ। यस्तामा सेवा के उपचार गराउने, आईसीयूको खर्चले घर खेतै हुने रहेछ। आईसीयू खाली भए पनि यिनको सेवा भन्दै दयाराम र मनबहादुर फेरि महाराजगंजतर्फै फर्किँदै थिए। बाटामा योगश्चित्त निवृत्त भनेर लेखेको आरोग्य भवन देखे। ए यो पो हुन्छ कि विकल्प भनेर दयारामले सोधे। यहाँ इन्तु न चिन्तु भएको पनि उपचार हुन्छ? दारी लटा पालेका टीकाराम बोले, यहाँ उपचार नहुने कुनै रोग संसारमा अहिलेसम्म उत्पत्ति भएकै छैन। जडीबुटी, भस्म, रस, सब, चूर्ण, योग अनेक उपायले उपचार गरिन्छ। अझ योगको उपचार अचूक छ। उनले भने, ती त भारततिर भौतारिएका जटाधारी लटाधारी ब्रह्मचारीका अनुयायी पो रहेछन्। लौ न यो योग उपचारको झलक हेरौं, दयारामले भने। विदेशी वैद्यका नेपाली प्रतिनिधि त उफ्रन पो थाले। हनुमान ढोकामा लाखे नचाउँदा जोकर फाँडिए झैं उनी योगमा उछिट्टिन थाले। थाले भक्कु नाच जस्तो, दाईँका केटाकेटी झैं अरू पनि उनैसँग छिचिम्रा छोप्न खोजे जस्तै बेतालमा भुइँकिन पो थाले। दयारामलाई नै थिच्लान झैं गरी बुर्कुसी मारेको देखेर मनबहादुरले यता आउनुस्, बैठ्याउलान् लात्ताले भनेर दयारामलाई ताने। यस्तो सिल्ली तालले पनि उपचार हुन्छ, हिँड्नुहोस् भनेर मनबहादुरले दयारामलाई धकेले। शरीरको संवेदना के छ, कुन शक्ति कस्तो अवस्थामा छ, बिरामीको सोच कल्पना के छ, जिउमा कहाँ के भएको छ, केही ज्ञान छैन। भाँतिन भङ्गिमासित पागल झैं उफ्रेर उपचार हुन्छ। कहाँ योगर्षीहरूको उन्नत ज्ञान, सहज शान्त सिर्जना, चेतनाको गहन उपज, कहाँ दाम कमाउन हाम फाल्नेको हुल्लरी, यस्ताका पछि लागेर हुन्छ। नेपाली प्रतिष्ठाको नाकै नराखी यी मान्छे हुरीको पात भएको देख्दा मलाई त लाज लाग्यो भन्दै मनबहादुरले दयारामलाई यिनका पछि लाग्नु हुँदैन, जो नेपाली लागे लागे, अब हामी त पछि लाग्नु हुँदैन। केही कसो पर्यो भने यिनै भाग्छन्, अस्पतालमा भर्ना हुन्छन्। यिनको दबाई मुलो गरेर हुने भए, धुलो पिठो खाएर हुने भए, देवताले च्वाट्टै पार्ने भए दुनियाँमा किन अस्पताल खोलिन्थ्यो, राज्य किन अस्पतालमा लगानी गर्थ्यो? यो धन्दा त बसेर बोसो हालेका मान्छेलाई भुलाएर दाम दुहुने जादु खेला मात्रै हो। हिँड्नुहोस् जाउँ उता नेपाल बाजे कस्ता भए, कतै आइसियु पाइएन, पर्खेर भए पनि अब त्यहीँ राख्नुपर्छ, अन्त लाने होइन, कुनैमा पनि जाने होइन। दयाराम र मनबहादुर टिचिङ अस्पतालतर्फ लागे। करुणानिधि एक्लै छटपटाएका रहेछन्। खोइ त नेपाल बाजे, दुवैले आश्चर्य मानेर सोधे। करुणानिधिले भने, लगे नि भित्र आइसियुमा, एउटा बिरामी बितेछन्, त्यही ठाउँमा बेड खाली भो। अनि नेपाल बाजेलाई त्यहाँ लगेका छन्। राम्रै भयो, दयारामले भने। राम्रो त भयो, तर भित्रबाट मागेको दबाई किन्दा भएको पैसा सबै सकियो, भुसुकै भो। अब दमडी छैन, कहाँ खोज्ने? मनबहादुरले भने, यस्तो बिरामी छ, आपत छ भनेर एफएममा भन्न लगाएपछि दुई चार पैसा जुट्छ रे, त्यहाँ भन्नु पर्यो। दयारामले हुन्छ भनेर मेरो एफएममा अत्यन्त जरुरी सूचना टिपाए। एफएमले पनि धेरै पटक फुक्यो सुनायो। एक दुई जनाले 2-5 रुपैयाँ दिए, तर दिनमै 2-3 हजार आईसीयूको खर्च, दवाई त्यत्तिकै, त्यसले छोपै लागेन। नेपाल बाजेका 3 जना कुरुवा भित्र भित्रै पिरोलिन थाले। अस्पतालमा बिरामी लगेपछि डाक्टर साहब भन्छन्, कुरुवा को हो, फलाना बिरामीको आफन्त को भनेर सोध्छन्, खोज्छन्, दवाई किन्न पठाउँछन्, तर कुरुवा बस्ने सुत्ने कोठा हुँदैन, कुनै कुनो पनि कुरुवालाई छुट्याइएको हुँदैन। कि बिरामीको पुरै जिम्मा लिनु कि कुरुवालाई जिउने कुनो दिनु, यसमा कसैको ध्यान गएको छैन। कुरुवा बनेर चिसो सिमेन्टमा सुत्दा सुत्दै दयारामको दाँत दुख्न थाल्यो। मनबहादुरको हात खुट्टा सुनिए, करुणानिधि चिसाले ककरिए, ज्वरै आयो। कुरुवाकै यो कन्त बिजोग भएपछि बस्ने कसरी? नेपाल बाजे निको हुने कहिले कहिले, आफै पनि भर्ना हुनुपर्ने अवस्था आयो। के गर्ने भाइ हो, दयारामले एक दिन कुरो उठाए। दाम पनि सकियो, आफ्नो जिउ पनि माकियो, अब बस्न खान कठिन भो, बाँच्नै गाह्रो भो, राम भन्न सकिन्छ, हाम फाल्न सकिन्न भन्दै दयारामले निराशा पोखे। मनबहादुरले भने, राष्ट्र नेपाल बाजे मर्ने होइन, एक दिन निको भइहाल्छन्। राष्ट्र अमर हुन्छ, दुःख पाउँछ, ठक्कर सहन्छ, हन्डर खान्छ र एक दिन फेरि बलियो भएर उठ्छ, सबैलाई उचाइमा पुर्याउँछ, यो आगो जस्तै जीवन्त हुन्छ, भर दिन्छ, घर दिन्छ। राष्ट्र नेपाल बाजे यस्ता मान्छे हुन्। जर्मनीले त्यसै मातृभूमिको ठाउँमा पितृभूमि भनेको होइन, राष्ट्रपिता भन्ने त्यसै आएको होइन। तसर्थ यी राष्ट्र नेपाल बाजेलाई राष्ट्रिय अस्पतालमा ल्याएकै छौं, त्यत्रो अनकन्टारबाट यहाँ ल्याएर मित्रको धर्म पूरा गरेकै छौं। अब उनको जिम्मा राज्यले लियोस्, राष्ट्रले बचाओस्, राष्ट्र नेपाल बाजेको उपचार गरोस्। यो राष्ट्रिय दायित्वबाट राज्य पन्छिन मिल्दैन। बरु हामी उपाय नभएकाहरू यहाँ बसेर के गर्ने, जाउँ आफ्नै घरमा, मनबहादुरले मन दह्रो पारेर भने। करुणानिधिले पनि ठिकै भन्यौ मनबहादुर भने, सहमति जनाए। दयाराम पनि के गर्ने त, उपाय नभएपछि भनेर अस्पताल छाड्न तयार भए। राष्ट्र नेपाललाई अस्पतालको आईसीयूमा अलपत्र छाडेर आँगनबाट बाहिरिएर गए उनीहरू। दयारामले मित्रलाई सम्झेर फेरि एकपटक अस्पतालतिर हेरे। उनले राष्ट्र नेपालको मुहार सम्झेर आँसु पनि झराले। तर व्यवस्थाका बाबुहरू प्राण प्यारो साथीलाई बेवारिसे छाडेर गल्लीभित्र अलप भए। भोलिपल्ट बिहानै अखबारमा छापियो, अस्पतालमा बिरामी छाडेर कुरुवा भागे। श्रद्धेय श्रोतावृन्द, अस्पतालका कथा व्यथा कति कति, दुनियाँको दुःख पुग्ने अन्तिम ठाउँमा सुखका शब्द त कहाँ हुन्छन् र। यिनै वेदनाका वाक्यसँगै आजका लागि हामी त्रिवेणीबाट विदा लिँदैछौं। बाँचे पनि नबाँचे पनि पुर्याउनै पर्ने अन्तिम भर, संसार छाड्ने पछिल्लो घर अस्पतालको बोली सुनिदिनु भएकोमा श्रोतामा धन्यवाद। अस्पतालका सबैलाई आफन्तजन मानौ।